हानिदिनु भयो। ब्राह्मणले पाण्डेको बट्टा।
भगवान हरिकृष्ण अब यमराजको घरमा एक वर्ष पुग्छ, त्यस पछाडि त्यहाँ के के घटना हुन्छ, कसरी यमराज धर्मराजले कसरी दण्ड दिनुहुन्छ भनेर सोध्नुहुन्छ। सोधिसकेपछि भगवान् विष्णुले भन्न लाग्नुभयो, एक वर्ष भइसकेपछि यो मृतक पापी व्यक्ति दक्षिणतिरको मार्गबाट यमराजको दक्षिणद्वारको गेटमा पुग्दछ। गेटबाट सिधै छिर्न पाइँदैन, त्यहाँ गेट पाले हुन्छ, धर्मध्वज नाम गरिएका गेटकीहरू बसेका हुन्। त्यो पालेले समाचार लिएर जान्छ धर्मराजको भवनमा। मनुष्य लोकबाट त्यो हरिवंशमा त त्यस्तै छ नि, मनुष्य लोकबाट यसरी मनुष्य ल्याएको छ, के गर्ने महाराज, यसलाई भित्र छिराउने हो सोध्नु। अनि यहाँ छिराउनु, त्यसलाई भित्र यहाँ सभामा ल्याउनु भन्नुहुन्छ। अनि त्यहाँ चाहिँ जजका रूपमा बस्नुहुन्छ धर्मराज चाहिँ न्यायाधीश कुर्सीमा। अनि सोध्नुहुन्छ, यस्तो मनुष्य यो दक्षिणतिरको मार्गबाट आयो, यसले के के पाप गरेछ, मान्छे हेर्दा अत्यन्तै राम्रो छ, के के कर्महरू गरेछ मनुष्यले, तपाईँको खाता हिसाब किताब खातामा के छ यसको बयान भनेर सोध्नुहुन्छ। अब वकिलको काम गर्नुहुन्छ चित्रगुप्तले, पैसा लिनुहुन्छ। बही खाता हेरेर अनि अब चित्रगुप्तले सुनाउनुहुन्छ, यसले जन्मेदेखि यस्ता यस्ता पाप कर्महरू मात्रै गर्यो, यसले धर्म कर्म कहिले पनि गरेको छैन महाराज। यसलाई त्यसमै सकेपछि अनि यही साक्षी छ भने खाता ठिक छ कि छैन, तिम्रो साक्षी छ भने पेस गर्नु भन्नुहुन्छ। अब यसैबाट त अदालती प्रक्रिया भयो है। पहिले त यही त भयो। श्रवणीहरू भन्ने दुईटा, ती श्रवणीहरूलाई बोलाउनुहुन्छ अरे, ल साक्षी यिनै देख्ने भन्नुहुन्छ। अनि यो मनुष्यले यस्तो यस्तो पाप कर्महरू गरेको हो, मनुष्य योनि भएर चित्रगुप्तको खाताले यसो भन्छ, ठिक छ कि छैन भनेर सोध्नुहुन्छ धर्मराजले। सोधिसकेपछि आफै पनि धर्मराज सबै जान्नुहुन्छ, जाने पनि अब छुरी हालेर मान्छे मारेको देखे पनि न्यायाधीशले त यसले छुरी हालेर त्यसलाई सजाय दिनु भन्नु हुँदैन, हुँदैन रहेछ, होइन त? साक्षी नै पर्छ। अनि आफै जाने पनि छैन भनेर भन्नुहुन्छ। त्यस्तै गरी अनि सूर्य चन्द्रमालाई पनि सोध्नुहुन्छ। सूर्य र चन्द्रमा पनि हाम्रो 24 our duty गरिराख्नुहुन्छ। दिनको ड्युटी सूर्यले गर्नुहुन्छ, रातको ड्युटी गरेको कर्महरू देखिराख्नुहुन्छ सूर्य चन्द्रमा। र ती सूर्य चन्द्रमालाई पनि सोध्नुहुन्छ कि ठिक छ, श्रमणीहरूले भने जस्तो यसले पाप कर्म गरेको हो यस मनुष्यले पृथ्वी लोकमा भनेर सोधिसकेपछि, हो माननीयज्यू, हामीले देख्यौँ भन्नुहुन्छ है श्रीमान। यस्तो किसिमको नरकमा लगेर यति वर्षसम्म जाति दिने भन्नुहुन्छ। विभिन्न किसिमका के के कर्म गरेको छ, जुन पाप गरेको छ, त्यो पैसा लिएर चिज विभिन्न मोक्ष गति प्राप्त गर्न तिमीले स्मरण गर। कसैलाई भोकाएको व्यक्तिलाई केही दिए, खानेकुरा दिएको भए अथवा कुनै नाङ्गो आदि दिएको भए, कुनै पनि धर्म कर्म गरेको भए, कसैको उपकार कुनै कसैलाई सद्बुद्धि दिने, त्यही यो पापले यातना भोग्नु पर्दैन भनेर भन्नुहुन्छ। त्यो केही गरे, त्यो केही नगर्ने, खालि यहाँ विभिन्न किसिमका खराब कर्म, चोरी, तस्करी, वृत्ति, ठग, काम, छल, चाम आदि मात्रै गरेर जीविकोपार्जन गरेर बसेको हुन्छ। त्यसलाई चाहिँ लिएर जान्छ। केही पनि छैन भनेपछि भयभीत हुन्छ। कुनै पनि आफूले धर्म कर्म स्मरण गर्न सक्दैन र उसले अवश्य पनि यो केवल आफ्ना जान परिवार पालेर आफ्नो मात्रै भरण पोषण गरेर बसेको, यसरी कहिले भगवान्को पनि नाम नलिने, कहिले काहीँ परोपकार उपकार, कसैको मानव कल्याण भन्ने कहिले पनि काहीँ नगरेको व्यक्तिलाई अनि यसरी 84 लाख 84वटा नरकहरूमध्येमा पालै पालो जानुपर्दछ। त्यो पनि अब कस्ता कस्ता पाइन्छ। यो 6 अध्यायसम्म नरकको कथा हुन्छ, त्यस पछाडि अन्य कथाहरू हुन्छन्। यो मृतकको पाँचौँ दिनदेखि नौौँ दसौँ दिनको ढिक्रो फुटाउनुभन्दा अगाडिसम्म जुनसुकै दिन पनि यो गरुड पुराण सुनाउनुपर्छ। यो गरुड पुराण हामीले नेपालीमा कथा सुन्छौँ। हाम्रोमा मृत्यु भएको आमाले चाहिँ संस्कृतमै पाठ गर्नुहुन्छ। त्यो कथा मात्रै सुन्दाले पनि आफ्नै ज्ञान अज्ञानमा गरिएका, ज्ञान अज्ञान अहङ्कारमा गरिएका पापहरू सबै नष्ट भएर उत्तम गतिलाई प्राप्त हुन्छ भनेर बताइन्छ। आज मृतकको पाँचौँ दिन मृतक माताजी सावित्री देवी उहाँको आत्मा जन्म बदल्न परोस्, अक्षय मुक्ति गति प्राप्त गर्नुहोस्, अति उत्तम लोक भगवत लोक वैकुण्ठ धामलाई प्राप्त गर्नुहोस् भन्दै आज मृतकको यो पाँचौँ दिन शारदद्वार गरुड पुराणको 3 अध्यायसम्मको पाठ गरी संक्षिप्त समर्चित नमस्यति कोविदं तेषां विद्यते भयम्। अनादिनिधनो देव शङ्ख चक्र गदाधर अक्षय प्रदो भव। अनादिनिधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष विरूपाक्ष प्रदो भव।
म अफिसमा पठाइदिन्छु है यो भिडियो।
शनिबारको दिन भन्ने।
शनिबारको दिन, शनिबारको दिन हो, ए शनिबारको दिन है यो।
आज शनिबारै हो नि।
आज शनिबार।